के तपाईँ निर्वासनको मौसममा महसुस गर्नुभएको छ? सायद तपाईँले आफू घरबाट, परमेश्वरबाट वा सोचेको जीवनबाट टाढा महसुस गर्नुभयो होला। यदि हो भने आजको सन्देश तपाईँका लागि हो। सत्य भने निर्वासनमा पनि परमेश्वर काम गरिरहनु भएको छ। अन्धकारमय क्षणहरूमा पनि उहाँले आशा र पुनर्स्थापनाको भविष्य तयार पारिरहनु भएको छ। यही सन्देश हामीले इजकिएल, 2 राजा, यर्मिया र भजनहरूमा देख्छौँ। इसरायलका निर्वासितहरूका लागि सन्देश हो र यो आज हामी सबैका लागि सन्देश हो। यो चित्रण गर्ने एउटा कथा सुनाउन चाहन्छु। वर्षौं अघि फ्रेड स्टार्कवेदर र मलाई विश्वविद्यालयका विद्यार्थीहरूलाई सुसमाचार सुनाएकोमा पूर्व सोभियत सङ्घको लेनिनग्रादमा पक्राउ गरियो। हामीलाई घरमै नजरबन्दमा राखिएको थियो र अब के हुन्छ भन्ने कुरामा हामी अनिश्चित थियौँ। एउटा रात दुईजना मानिसले हामीलाई हाम्रो कोठाबाट लदै रेल स्टेसनमा पुर्याए र रेलमा चढाए। जति टाढा हामी लेनिनग्रादबाट गइरहेका उति बाक्लो हिउँ पर्न थाल्यो। म सोच्दै थिएँ हामीलाई साइबेरियाको जेल शिविरतिर लगिँदैछ। त्यसको सट्टा हामीलाई पैसा वा हवाई टिकट बिनै फिनल्यान्डमा निर्वासित गरियो। हाम्रो सबै कुरा हामीबाट खोसिएको थियो। तर परमेश्वर विश्वासयोग्य हुनुहुन्छ। उहाँले व्यवस्था गर्नुभयो। समय लाग्यो, हामी घर फर्क्यौँ। जसरी उहाँले इसरायललाई पुनर्स्थापित गर्ने प्रतिज्ञा गर्नुभयो, उहाँका प्रतिज्ञाहरू हाम्रो लागि सत्य छन्। पुनर्स्थापना गर्ने बाचा गर्नुभयो। उहाँ हाम्रो साथमा हुनुहुन्थ्यो, उहाँ तपाईँको साथमा हुनुहुनेछ। सबैभन्दा अप्ठ्यारो क्षणहरूमा पनि। अब हामी इजकिएललाई हेरौँ। इजकिएल 29मा परमेश्वरले अगमवक्ता मार्फत मिसरमाथि न्यायको घोषणा गर्नुहुन्छ। तर यस न्यायको बीचमा इसरायलका लागि एउटा प्रतिज्ञा लुकेको छ। परमेश्वर भन्नुहुन्छ, औ त्यो दिन म इसरायलीहरूका लागि एउटा सिङ उम्राउनेछु र म तिमीहरूबीच तिम्रो मुख खोल्नेछु। त्यसपछि तिनीहरूले जान्नेछन् कि म नै प्रभु हुँ। यहेजकेल 29 पद 21। बाइबलमा सिङ प्राय शक्ति वा सामर्थ्यको प्रतीक हो। इसरायल निर्वासनमा हुँदा पनि परमेश्वरले तिनीहरूको शक्ति पुनःस्थापना गर्ने प्रतिज्ञा गर्नुभएको छ। उहाँले तिनीहरूलाई र हामीलाई सम्झाइरहनु भएको छ कि जीवन नियन्त्रण बाहिर जस्तो लाग्दा पनि उहाँ अझै प्रभु नै हुनुहुन्छ। तर निर्वासन छ, दुखात छ। इजकिएल 30मा हामी देख्छौँ कि यो कति विनाशकारी हुन सक्छ। परमेश्वरले न्यायको दिनको वर्णन गर्नुहुन्छ, केवल मिश्रका लागि होइन, उहाँको विरोध गर्ने सबै राष्ट्रका लागि। भन्नुहुन्छ, त्यो दिन नजिकै छ, प्रभुको दिन नजिकै छ। यो बादलको दिन हो, राष्ट्रका लागि विनाशको समय हो। इजकिएल अध्याय 30 र पद 3। यो गम्भीर सम्झना हो कि परमेश्वर न्यायी हुनुहुन्छ। उहाँले दुष्टतालाई जाँच बिना छोड्नुहुन्न। तर यो पनि सम्झना हो कि उहाँको न्याय उहाँका जनतालाई पुनःस्थापना गर्ने उहाँको योजनाको एक हिस्सा हो। जब इसरायललाई दमन गर्ने राष्ट्रहरू पतन हुन्छन्, त्यसले परमेश्वरका जनतालाई घर फर्कनको लागि बाटो खोलिदिन्छ। अब हामी 2 राजा 25 र यर्मिया 52तिर छिटो अगाडि बढौँ। यहाँ हामी निर्वासन बीच आशाको झिल्को देख्छौँ। 37 वर्षको बन्दी जीवनपछि यहुदाका यहोयाकिमलाई जेलबाट मुक्त गरिन्छ। बेबिलोनका नयाँ राजा एदिल मरोदकले उसलाई दयालु व्यवहार देखाउँछन् र शाही भोजनको टेबलमा सम्मानको स्थान दिन्छन्। अब ऊ जन्जिरमा छैन, ऊ अब जेलमा छैन। उसलाई नयाँ लुगा र नयाँ जीवन, नयाँ सुरुवात दिइन्छ। यो सानो कुरा जस्तो देखिन सक्छ, तर यो धेरै ठूलो कुरा हो। यो परमेश्वरले आफ्ना जनतालाई बिर्सेका छैनन् भन्ने संकेत हो। निर्वासनमा भए पनि उहाँ परदेशी रूपमा पुनर्स्थापना ल्याउनका लागि काम गरिरहनु भएको छ। र अब भजन पनि छ। भजन 102 एकजना पूर्ण रूपमा टुटेको महसुस गर्ने व्यक्तिको कराह हो। भजनकार भन्छन्, मेरा दिनहरू धुवाझै हराउँछन्, मेरो हड्डीहरू दाउराको अङ्गारा जस्तै पोल्छन्, मेरो मुटु घाँसझै सुक्छ र ओइलाउँछ, म खाना खान बिर्सन्छु। भजन 102 पद 3 र 4। के तपाईँले कहिल्यै यस्तो महसुस गर्नुभएको छ? तपाईँको शक्ति सकिएको छ, जस्तो तपाईँको आशा हराउँदैछ र तपाईँ समात्नु भएको छ। यदि हो भने तपाईँ एक्लो हुनुहुन्न। भजनकारले महसुस गरे। तर यो पीडामा पनि आशा छ।
भजनकारले सम्झन्छन् कि परमेश्वर अनन्त हुनुहुन्छ। उहाँ भन्छन्, तर तपाईँ प्रभु सधैँका लागि सिंहासनमा बस्नुहुन्छ। तपाईँको कीर्ति सबै पुस्ताहरूमा रहिरहन्छ। भजन सङ्ग्रह 102 पद 12। जति अँध्यारो भए पनि परमेश्वर अझै पनि सिंहासनमा हुनुहुन्छ। उहाँ अझै नियन्त्रणमा हुनुहुन्छ। उहाँ मानिसहरूलाई पुनर्स्थापित गर्नुहुन्छ। भजन 106 ले हामीलाई इसरायलको इतिहासमा फर्काउँछ। यो सम्झना हो कि तिमीहरूले कतिपटक पाप गरे, कतिपटक परमेश्वरबाट टाढा भए, तर यो परमेश्वरको विश्वासयोग्यताको पनि सम्झना हो। उनका जनताले विद्रोह गरे पनि उहाँले तिनीहरूलाई छाड्नु भएन। भजनको अन्त्यमा एक बिन्ती छ, हामीलाई बचाऊ प्रभु हाम्रा परमेश्वर, र हामीलाई राष्ट्रहरूबाट जम्मा गर, ताकि हामी तिम्रो पवित्र नामलाई धन्यवाद दिउँ र तिम्रो प्रशंसामा गौरव गरौँ। भजन सङ्ग्रह 106 पद 47। यो निर्वासितहरूको हृदयको पुकार हो र यो हाम्रो पनि मुटुको पुकार हुनुपर्छ। आज हामी यी सत्यहरूलाई कसरी लागू गर्न सक्छौँ? पहिलो कुरा, हामीले सम्झनु आवश्यक छ कि परमेश्वर हाम्रा साथ हुनुहुन्छ, निर्वासनमा पनि। सायद तिम्रो निर्वासन प्रतीक्षाको समय हो, दुःखको समय होस् या परमेश्वरबाट टाढा महसुस भएको जे भए पनि परमेश्वरले तिमीलाई छाड्नु भएको छैन। उहाँ काम गरिरहनु भएको छ, तिमीले देख्न नसके पनि। जसरी उहाँले इसरायललाई पुनःस्थापना गर्ने प्रतिज्ञा गर्नुभयो, त्यसै गरी उहाँको उपस्थिति तपाईँको साथ हुनेछ, सबैभन्दा अँध्यारो क्षणहरूमा पनि। हामीले आशामा समातिरहनु आवश्यक छ। तपाईँ कति समयदेखि प्रतीक्षा गरिरहेछौ, जति नै निराशाजनक देखिए पनि परमेश्वरले परिस्थितिलाई परिवर्तन गर्न सक्नुहुन्छ। उहाँले तपाईँलाई निर्वासनबाट निकालेर जीवनको नयाँ मौसममा लैजान सक्नुहुन्छ। यस खण्डको सन्देश स्पष्ट छ। परमेश्वर आशाको परमेश्वर हुनुहुन्छ, निर्वासनमा पनि। उहाँले पुनःस्थापनाका लागि र तपाईँलाई घर फर्काउन पछि काम गरिरहनु भएको छ। त्यसैले यदि आज तपाईँ निर्वासनको मौसममा हुनुहुन्छ भने यो सत्यमा समातिरहनु। परमेश्वरले तपाईँलाई बिर्सनु भएको छैन, उहाँ तपाईँसँग हुनुहुन्छ। उहाँ तपाईँको पक्षमा हुनुहुन्छ र उहाँ आशाले भरिएको भविष्य तयार पारिरहनु भएको छ।